नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी खारेज भएपछि रुपन्देही 2ले चर्चा पाएको छ। सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका गुरुङ विरुद्ध परेको ब्याङ्किङ कसुरको उजुरीमाथि छानबिन गर्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरिदिएको हो। अब सत्ता गठबन्धनले सो क्षेत्रमा कसलाई समर्थन गर्छ भन्ने चासो पनि बढेको छ। सत्ता गठबन्धन भने अहिले कानूनी परामर्शमा छ। नेपाल लाइभलाई प्रतिक्रिया दिँदै नेपाली कांग्रेस रुपन्देही 2 का सचिव प्रजापाल गिरीले निर्वाचन आयोगको निर्णय शंकास्पद रहेको बताए। गिरीले भने, आयोगले राति 12 बजे निर्णय गर्छ, मध्यराति निर्णय गर्नु नै शंकास्पद छ। निर्वाचन अधिकृतले राजनीतिक नेतृत्वसँग छलफल नै गर्न नचाहेको गिरीको भनाइ छ। उनका अनुसार अदालतले मुद्दा विचाराधीन भन्दा भन्दै आयोगले अयोग्य भन्नु त्रुटिपूर्ण हो। उनले निर्वाचन आयोगले निर्णय सच्याउनु पर्ने माग गरे। उनले यस विषयमा आफूहरूले कानूनी उपचार खोज्ने पनि प्रश्न पारे। यस्तै नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष अभिराम विकका अनुसार राजु गुरुङले कानूनी उपचारका लागि सर्वोच्च अदालतमा रिट दायर गरिसकेको र निर्वाचन आयोगमा पनि पत्राचार गरिसकेको बताए। विकले प्रतिद्वन्दीले व्यक्तिगत लेनदेनकै विषयलाई लिएर षड्यन्त्रपूर्वक ढंगले उम्मेदवारी खारेज गराइएको दावी गरे। विक भन्छन्, समस्या भए पनि कानूनमा त 7 दिन म्याद दिनुपर्छ भन्ने छ, तर गुरुङको उम्मेदवारी एकलौटी रातारात खारेज भएकाले यो घटना नै शंकास्पद देखिएको छ। निर्वाचन अधिकृतको भूमिका शंकास्पद, सत्ता गठबन्धन। सत्ता गठबन्धनले बुधबार रूपन्देहीका मुख्य निर्वाचन अधिकृत कृष्णराम कोइराला मार्फत निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै सत्ता गठबन्धनमा आबद्ध दलहरू नेपाली कांग्रेसका क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति परशुराम ढकाल, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गोविन्द केसी, नेकपा एकीकृत समाजवादीका नेता चिनबहादुर गुरुङ, जनमोर्चाका पदम श्रेष्ठ र नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य हरि घरती मगरले निर्वाचन क्षेत्रका अधिकृत उदवीर नेपालीको भूमिका शंकास्पद रहेको भन्दै निष्पक्ष निर्वाचन हुनेमा आशंका गरेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेको पत्र अदालतले निर्वाचन आयोगलाई पठाउँदा समेत त्यसको व्यवस्था गरी रुपन्देही 2 का उम्मेद्वार राजु गुरुङको उम्मेदवारी रद्द गरिएको भन्दै गठबन्धनले आपत्ति जनाएको छ। हाम्रो नेपाली पार्टीका उम्मेद्वार कमल भूषाल निकोलसले पुरस्कार पाए बापत भनेर उम्मेदवारी रद्द गरिएकाले त्यो पनि गैरकानूनी भएको जनाएका छन्। वृद्ध भत्ता, एकल महिला भत्ता, पेन्सन नपाउने र बेरोजगारले मात्र चुनाव लड्ने हो र गठबन्धनको ज्ञापन पत्रमा भनिएको छ। मुद्दाले दोषी ठहर नगरी अदालतको मानहानि गर्ने जनताको मौलिक अधिकारप्रति अंकुश लगाउने काम भएको छ। ज्ञापन पत्र बुझाएपछि नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष अभिराम विकले रूपन्देहीका मुख्य निर्वाचन अधिकृतले आफूहरूसँग रुपन्देही 2 का निर्वाचन अधिकृतलाई 3 पटक फोन गरेर त्यसो नगर्न र कानून सम्मत अघि बढ्न आग्रह गर्दा समेत खारेज गरेको दावी गरे। विकले गुरुङको लोकप्रियतासँग डराएर प्रतिद्वन्दीले निर्वाचन अधिकृतलाई फोन गरी उम्मेदवारी खारेज गर्न लगाएको आरोप लगाएका छन्। कानूनविद भन्छन्, निष्पक्ष भूमिकामा प्रश्न चिन्ह खडा भयो। नेपाल बार एसोसिएसनका केन्द्रीय पार्षद तथा अधिवक्ता सूर्य अधिकारी भन्छन्, राजु गुरुङ र निकोलस भूषालमाथि अन्याय गरिएको छ। उनका अनुसार अदालतमा विचाराधीन रहेको मुद्दामा अन्तिम टुङ्गो नलागेसम्म सजाय र जरिवाना एकिङ हुँदैन। उनले भने, गुरुङको मुद्दा उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा छ, त्यसैले गुरुङमाथि गलत भएको छ। अधिकारीले उम्मेदवारी खारेज गर्ने काम निर्वाचन आयोगको भएको, तर निर्वाचन अधिकृतले नै अधिकारको दुरुपयोग गर्दै उम्मेद्वार खारेज गर्नु गलत भएको बताए। अधिकारीले भने, कालो सूचीमा भएको कुरा हो भने उम्मेद्वारले 7 दिन म्याद पाउनुपर्ने कानूनी व्यवस्था पनि छ, तर गुरुङको सवालमा निर्वाचन अधिकृतले किन सिधै खारेज गरेका छन्, यसमा ठूलो प्रश्न चिन्ह खडा भएको छ। अधिकारीले निर्वाचन आयोगको निष्पक्ष भूमिकामा प्रश्न चिन्ह खडा भएको बताए। अधिकारीले निकोलस भूषालमाथि पनि अन्याय भएको दावी गरे। उनले अदालतले कैद जरिवाना नगरेसम्म जुनसुकै नागरिक पनि चुनावमा उठ्न पाउने बताए। उच्च अदालतको पत्र निर्वाचन कार्यालयद्वारा व्यवस्था। राजु गुरुङ आफै अध्यक्ष रहेको नर्थ वेस्ट नेपाल एन्फा प्रालीले तिर्नुपर्ने 2 करोड 25 लाख रुपैयाँ नतिरेको भन्दै अदालतमा 2076मा बैंकिङ कसुर सम्बन्धी मुद्दा दायर भएको थियो। Best project construction and suppliers प्रालीका अध्यक्ष अन्जित विष्टलाई तिर्नुपर्ने दायित्व नतिरेको भन्दै उच्च अदालत पाटनमा रिट दायर भएको हो। तर उक्त मुद्दा विचाराधीन अवस्थामा रहेको भन्दै उच्च अदालत पाटनले निर्वाचन अधिकृतको कार्यालय रुपन्देही 2लाई असोज 25मा पत्र पठाएर जानकारी गराइसकेको छ। तर उच्च अदालतले पठाएको पत्रलाई पनि निर्वाचन कार्यालयले व्यवस्था गर्दै आएको गठबन्धनका नेताहरूको भनाइ छ। गुरुङको उम्मेदवारी कायम नभए के होला? राजु गुरुङको उम्मेदवारी खारेज भएसँगै सत्ता गठबन्धनमा अहिले खैलाबैला मच्चिएको छ। गठबन्धन अहिलेसम्म उम्मेद्वारविहीन अवस्थामा छ।
नेपाली कांग्रेस रुपन्देही 2 का सचिव प्रजापाल गिरीका अनुसार अहिले नै कसलाई उम्मेद्वार बनाउने भन्ने भन्दा पनि आफूहरूको ध्यान निर्वाचन अधिकृतको बदमासीको कानूनी उपचारको विषयमा केन्द्रित रहेको छ। तर बुटोल र तिलोत्तमा क्षेत्रमा भने गुरुङको उम्मेदवारी खारेज भएसँगै गठबन्धनले तत्कालका लागि राष्ट्रिय जनमुक्ति पार्टीका केशवबहादुर थापा मगर, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल र स्वतन्त्र उम्मेद्वार रूपसिंह थापा मध्ये कुनै एकलाई समर्थन गर्ने गरी छलफल सुरु भएको कार्यकर्ताबीच चर्चा चल्न थालेको छ। कांग्रेस नेता युवराज गिरीले विष्णु पौडेललाई नेताहरूकै कारण चुनाव जित्न सजिलो भएको प्रतिक्रिया दिए। गिरीले भने नेताहरूको अकर्मण्यताका कारण रुपन्देही 2 को मैदान खाली भयो। गिरीले सजिलै चुनाव जित्न सक्ने बेलामा गलत निर्णय भएको छ। निर्वाचन कार्यालयले निकाल्यो नयाँ सूची। प्रतिनिधि सभा सदस्य कार्यालय रुपन्देही 2ले कानून बमोजिम कायम रहेका 15 उम्मेद्वारको सूची मंगलबार राति प्रकाशन गरिसकेको छ, जहाँ 18 जनाको उम्मेदवारी दर्ता भएको थियो। मंगलबार राति आयोगले कारबाही गरेपछि गुरुङ, डाक्टर निकोलस भुसाल र हिमाल बस्यालको उम्मेदवारी खारेज गर्दै 15 जनाको नाम प्रकाशित गरेको हो। त्यसमध्ये 8 जना स्वतन्त्र हुन् भने अन्य विभिन्न राजनीतिक दलबाट छन्। स्वतन्त्र उम्मेदवारी दिनेहरूमा केशव बस्याल, टोपनारायण पौडेल, तारा घिमिरे, तुलसीराम यादव, प्रदीप गेवाली, रूपसिंह थापा, विष्णु विश्वकर्मा र सुरेन्द्र भारी छन्। त्यस्तै एमालेका विष्णु पौडेल, नेपाल मजदुर किसान पार्टीका हरिसुन्दर वासी, नेपाली कांग्रेस बीपीका नमादेवी गौतम जैसे, मंगोल नेसनल अर्गनाइजेसनका दीपक थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल र जनमुक्ति पार्टीका केशव बहादुर थापा मगर रहेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।